साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको मेरो यस नयाँ भिडियोमा। र मैले चाहिँ आज हजुरहरूको लागि फोटोसपसँग रिलेटेड रहेर मैले फोटोसपमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा फोटो लिएको छु। यो फोटोमा चाहिँ मसँग पिम्पल छ, मेरो पिम्पल लागिरहेको छ। यसलाई कसरी यो हामीले फेसलाई चाहिँ क्लिन गर्न सकिन्छ, फेस साफ कसरी गर्न सकिन्छ भन्ने विषयमा लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यस फोटोसपसँग रिलेटेड टपिकहरू, फोटोसपका ट्युटोरियलहरू, हरेक टुल्सका बारेमा एक्सप्लेनहरू चाहिँ योभन्दा अगाडि नै मैले धेरै पहिला नै बनाएर यस च्यानलमा अपलोड गरिसकेको छु। त्यो भिडियोहरू पनि एकचोटि हेर्नुहोला। हजुरहरू कतिले चाहिँ भिडियोको लागि त्यो फलोअप गर्न नजानेर पनि नभेट्नु हुँदो रहेछ है। तपाईँहरूलाई मैले थोरै कसरी त्यो भिडियो भेट्न सक्नुहुन्छ भन्ने विषयमा थोरै भनेर भिडियो सुरु गर्छु। तपाईँहरू सर्वप्रथम युट्युबमा जानुहोला है, आफ्नो मोबाइल तथा कम्प्युटरको युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि यहाँनिरबाट मेरो कम्प्युटर लेखेर सर्च गर्नुहोला। मेरो च्यानलको नाम मेरो कम्प्युटर लेखेर सर्च गर्नु भइसकेपछि यहाँनिरबाट च्यानल देख्न सक्नुहुन्छ। मेरो आफ्नो च्यानल मेरो कम्प्युटर फर्स्टमै देखाउँछ। यो च्यानलभित्र यो लोगो देखाएको आइकनमा यसरी क्लिक गरेर भित्र छिर्नु होला। च्यानलभित्र तपाईँहरूले मोबाइल अथवा कम्प्युटर सबैतिरबाट जान सक्नुहुन्छ। जस्तो मेरो यहाँनिरबाट च्यानल खोलेको छ होइन। अब यसलाई हामीले यहाँनिरबाट कसरी ठ्याक्कै त्यो फोटोसपको भिडियो कसरी भेट्ने भन्ने विषयमा चाहिँ हामी यहाँ प्लेलिस्ट भन्ने सेक्सन देख्न सक्नुहुन्छ। प्लेलिस्ट भन्ने सेक्सनभित्र आउनुहोला। प्लेलिस्ट भन्ने सेक्सनभित्र आइसकेपछि यहाँनिरबाट मैले विभिन्न प्लेलिस्टहरू बनाएर राखिदिएको छु। जस्तो यहाँनिरबाट फोटोसपको डिजाइनहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी ट्युटोरियल्स बिगिनर भनेर यहाँ राखेको छ। यहाँ भ्यू प्लेलिस्टमा क्लिक गर्नुहोला। भ्यू प्लेलिस्टमा क्लिक गरिसकेपछि यहाँनिरबाट देख्न सक्नुहुन्छ मैले पार्ट टु पार्ट गरेर चाहिँ मैले फोटोसपको सबै ट्युटोरियल्सको भिडियोहरू यहाँ राखेको छु। एकचोटि यो भिडियोहरू हेर्नुभयो भने, सुरुदेखि हेर्नुभयो भने तपाईँहरूले फोटोसप एकदम मजाले बुझ्नुहुनेछ भन्ने आश लिएको छु। यो भिडियो पनि हेर्नुहोला। त्यस्तै तपाईँले फोटोसपसँग रिलेटेड मात्रै नभएर यो च्यानलमा चाहिँ अन्य धेरै प्रकारका तपाईँले जस्तै एक्सलका, त्यस्तै गरी हाम्रो सर्ट्सहरू होइन, वर्डका कुराहरू, कम्प्युटर थ्योरीका कुराहरू, इम्पोर्टेन्ट क्वेसनका कुराहरू, टिप्स, कम्प्युटर टिप्स एन्ड ट्रिकका कुराहरू तपाईँले लगायत अन्य धेरै प्रकारका भिडियोहरू पनि यो च्यानलमा चाहिँ पाउनुहुनेछ है। तपाईँहरूले सबैलाई चाहिँ भिजिट गर्नुहोला, सबै हजुरहरूको लागि एकदम इम्पोर्टेन्ट छ। त्यस्तै गरी यहाँबाट कम्युनिटी पोस्टमा हेर्नुभयो भने मेरो के छ त, मैले दैनिक हरेक बिहान बिहान अथवा कुन समय हुन्छ दिनमा एउटा हरेक कम्प्युटरसँग सम्बन्धित विभिन्न प्रश्नहरू चाहिँ मैले यहाँनिरबाट अपलोड गरिरहेको हुन्छु। यहाँनिरबाट पनि तपाईँहरूले कम्प्युटरको सम्बन्धित धेरै प्रश्नहरू यहाँनिरबाट पाउनुहुन्छ। कम्प्युटर ज्ञान सम्बन्धित धेरै प्रश्नहरू सबै मैले कम्प्युटर रिलेटेड रहेर यहाँनिरबाट हरेक बिहान मैले एउटा कम्प्युटर कम्युनिटी पोस्ट गर्ने गर्छु। यसलाई पनि तपाईँहरूले फलो गर्नुहोला भन्दै मैले तपाईँहरूलाई आजको भिडियो चाहिँ के गर्न चाहन्छु, सुरुवात गर्न चाहन्छु। जस्तो मैले आजको भिडियोमा हजुरहरूलाई यहाँ देख्न सक्नुहुन्छ मैले एउटा फोटो लिएको छु है। यो फोटो लिएको छु। यो फोटोमा चाहिँ मेरो अब कस्तो नराम्रो देखिरहेको छ भन्नुको अर्थ यसमा हामीलाई त्यो पिम्पलहरू निक्लेर होइन, यसमा अलिकति नराम्रो देखिरहेको छ। अब यसलाई क्लिन कसरी बनाउने, कसरी क्लिन गर्ने भन्ने विषयमा चाहिँ मैले आज लिएर आएको हुँ। त्यसको लागि मैले तपाईँलाई यो एउटा पेजमा लगेर देखाउँछु। मैले पेज ल्याएँ, एउटा पेज मैले कहाँबाट ल्याएँ, मैले फाइलमा गएँ, न्यूमा क्लिक गरेँ। न्यूमा क्लिक गरिसकेपछि एउटा मैले पेज लिएँ। जस्तो मैले भनेको ल A4 लिइदिन्छु। A4 लिएर ओके गरेँ, ओके गरेँ। यसमा अब मैले यसलाई तेर्सो बनाइदिएँ। अब मैले यो फोटो लिन्छु, मैले साफ गर्नुपर्ने फोटो लिन्छु। त्यसपछि गएर यहाँ मैले फोटोलाई हल्का सानो बनाएर राख्छु, हल्का सानो बनाएँ। त्यसपछि गएर भनेको मैले यो फोटोलाई ठ्याक्कै डुप्लिकेट गरेर राखेँ। ओरिजिनल र डुप्लिकेट भएर तपाईँहरूलाई छुटेर देखाउन सजिलो हुन्छ। मैले यसको आँखा बन्द गरिदिन्छु र मैले तपाईँहरूलाई यसको डन्डीफोर चाहिँ क्लिन गरेर देखाउने छु। अब हेर्नु होला है त, हाम्रो त्यस फेस क्लिन गर्नको लागि अथवा कुनै पनि कुराहरूमा चाहिँ त्यो क्लिन गर्नको लागि हामीसँग यहाँनिरबाट एउटा टुल्स देख्न सक्नुहुन्छ। तपाईँलाई म यहाँ देख्न चाहन्छु, टुल्समा आउनुहोला। यहाँनिरबाट हामीसँग एउटा कस्तो टुल्स हुन्छ भन्दा यहाँनिरबाट एउटा देख्न सक्नुहुन्छ। यहाँनिरबाट प्याच टुल भन्ने छ, प्याच टुल भन्ने छ। त्यो प्याच टुलमा हामीले यहाँ क्लिकमा राइट क्लिक गऱ्यो भने, माउसबाट राइट क्लिक गऱ्यो भने यहाँनिरबाट PATCH प्याच टुल भन्ने देख्न सक्नुहुन्छ। यहाँ हेर्नु होला, फेरि पनि यो टुल्सको नाम चाहिँ PATCH प्याच टुल भनेर देख्न सक्नुहुन्छ। यो टुल्स लिनु होला। यो टुल्स लिइसकेपछि हाम्रो चाहिँ के देखाउँछ त, हाम्रो यो टुल्स लिइसकेपछि यहाँ एउटा यस्तो अप्सन आउँछ कि रेगा रेगा जस्तो। अब यसैको माध्यमबाट हामीले के गर्न सक्छौँ त, हामीसँग स्क्रिनमा अथवा फोटोमा भएको पिम्पलहरूलाई रिमुभ गर्न सक्छौँ। जस्तो मसँग यहाँनिरबाट यो पिम्पल हटाउनु पऱ्यो भने अब मैले यो पिम्पललाई यसरी सिलेक्सन गर्छु, बाहिरबाट माउसबाट यसरी सिलेक्सन गर्छु। यसरी सिलेक्सन गरेर मैले माउसले छोडिदिइसकेपछि माउस ड्र्याग गरिराखेँ, फेरि मैले सिकाएँ माउसको लेफ्ट भाग थिचिराखेर तपाईँले यसै गरी घेर्नु होला। यसै गरी घेरिसकेपछि के हुन्छ त, माथि यहाँ जोड्याउनु होला। जोडिसकेपछि अब माउस छोडिदिनु होला। माउस छोडिदिइसकेपछि यहाँनिरबाट यसरी सिलेक्सन हुनेछ। यसरी सिलेक्सन भइसकेपछि अब हामीले यसको काम भनेको चाहिँ जस्तो यहाँनिरबाट पिम्पल भएको ठाउँमा मलाई यहाँको कलर लगेर फिल गर्नु हो कि, जस्तो मैले यसलाई बोकेर माउसले अब उचालेर लिएर यहाँनिरबाट लिएर छोडिदिएँ भने जुन पिम्पल भएको ठाउँ थियो अघि त्यहाँनिरबाट चाहिँ यो सिलेक्सन भएको ठाउँनिर गएर त्यहाँ बस्ने भयो है। त्यसलाई मैले यहाँ लिएर आएँ, त्यो मेरो सिलेक्सन नहुनुको अर्थ यस्तो छ। तपाईँलाई मैले यहाँ गरिदिएँ, त्यो किन मेरो सिलेक्सन भएन, जस्तो यहाँनिरबाट हाम्रो ब्याकग्राउन्डमा क्लिक गर्छौँ हामीले, त्यो लेयरमा क्लिक हुनुपर्छ। अब हेर्नु होला, अब हुन्छ हाम्रो। तपाईँलाई मैले जुम पनि गरेर देखाउँछु। यसलाई यहाँ लिएर मैले यसरी छोडिदिएँ भने अब के हुन्छ, यहाँनिरबाट क्लिन हुन्छ। हेर्नु है त, के भयो, क्लिन भयो। यसको अर्थ भनेको यहाँ पिम्पल भएको ठाउँमा चाहिँ मेरो यो कलर फिल भयो। त्यस्तै गरी मैले यसलाई हटाउनु पऱ्यो। अब यसरी सिलेक्सन गर्छु, मैले अलिकति राम्रो फेस भएको ठाउँमा लगेर यसरी छोडिदिएँ भने त्यहाँको पनि हट्यो। मैले यसलाई पनि यसरी सिलेक्सन गर्छु, राम्रो फेस भएको ठाउँमा लगेर छोडिदिन्छु। यसरी मैले सिलेक्सन गर्छु, राम्रो फेस भएको ठाउँमा लगेर छोडिदिन्छु। मैले यसरी सिलेक्सन गर्छु, पिम्पल भएको ठाउँ ठाउँलाई राम्रो, जहाँ राम्रो फेस छ हाम्रो त्यहाँनिरबाट सिलेक्सन गरेर लगेर छोडिदिन्छु। सबै यसै गरी हामीले के गर्न सक्छौँ, कन्टिन्यू गर्न सक्छौँ। जस्तो मैले तपाईँलाई गरेर देखाउँदैछु। यही तरिकाले के गर्नु होला त, माउसले यसरी सिलेक्सन गर्ने, सिलेक्सन गरिसकेपछि यसरी बोकेर लगेर कहाँ राम्रो ठाउँ छ त्यहाँ लगेर छोडिदिने। मैले कन्टिन्यू गर्दैछु, यसलाई देख्न सक्नुहुन्छ मेरोमा साफ हुँदैछ। यति गरेँ मैले। मसँग जुन मेन भनेको जस्तो हामीसँग के थियो त, यहाँनिरबाट ठुल्ठुलो यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो यस्तो फोली यो थियो भनेपछि चाहिँ साफ हुँदैछ। यसलाई पनि अब हामीले अझै मजाले क्लिन पनि गर्न सक्छौँ, त्यो पनि म तपाईँलाई सिकाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर बस्नु होला है। अब यहाँनिरबाट मैले यसलाई अझै मिलाउँछु, मसँग अझ हल्का हल्का यहाँ अझै छन्। सबै हामीले यसरी तपाईँले यो आफ्नो मेहनतले गर्ने हो। मैले चाहिँ तपाईँहरूलाई थोरै टिप्स र ट्रिक मात्रै सिकाइदिएको हुँ होइन। त्यो हिसाबले आफैले मेहनत गरेर समय लाएर आफैले बनाउने हो। अब यति गरिसकेपछि हाम्रो यहाँनिरबाट अझै के देखिरहेको छ, यो फेस अझै क्लिन भएको छैन, यहाँनिरबाट यस्तो दाग दाग जस्तो कस्तो कस्तो देखिरहेछ। अब यसलाई हामीले क्लिन बनाउनु पर्यो। त्यसको लागि हामीले के गर्न सक्छौँ त, ब्रस टुलको माध्यमबाट हामीले यसलाई अझै क्लिन बनाउन सक्छौँ। जस्तो यहाँनिरबाट हामीसँग एउटा ब्रस टुल भन्ने रहेको हुन्छ, देख्न सक्नुहुन्छ। ब्रस टुल यहाँ राइट क्लिक गर्नुभयो भने यहाँनिरबाट ब्रस टुल र पेन्सिल टुल पाउनुहुन्छ। मैले ब्रस टुलमा क्लिक गरेँ। ब्रस टुलमा क्लिक गरिसकेपछि अब यहाँनिरबाट माथि हामीसँग अप्सन हुन्छ, यहाँ नर्मल लिनु होला। नर्मल लिइसकेपछि यहाँ ओपासिटी कहिलेकाहीँ तपाईँहरूको यसरी 100 भएको हुन्छ। यसलाई लगभग तपाईँले 25 को आसपास अथवा कतिको मैले 20 को आसपास राखिदिन्छु। यहाँनिरबाट तपाईँले फ्लो भनेको पनि घटाएर 50 को आसपास राखिदिनु होला। अब तपाईँले ब्रस टुलले के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। जस्तो मैले ब्रस टुल ल्याएँ, ब्रस टुलको काम भनेको हाम्रो भने जस्तो मैले यहाँनिरबाट यस्तो गरेँ भने त्यहाँ रेड आउँछ, हेर्नु त। यो भनेको किन रेड आयो भन्दा यहाँनिरबाट हाम्रो फोटोसपमा कलर पिकअप भनेको चाहिँ रेड छ। अब जस्तो मैले यही फेसको कलर चुज गर्नु पर्यो। फेसको कलर चुज गर्नको लागि मैले यहाँ क्लिक गर्छु। यहाँ कलरमा क्लिक गरिसकेपछि मैले एउटा कुनै पनि फेसको कलर यहाँबाट यसरी क्लिक गरिदिन्छु। फेसको कलर क्लिक गरेर ओके गरिदिन्छु। ओके गरेपछि मेरो फेस कलर चुज हुन्छ। अब मैले आवश्यकता अनुसार यसलाई ब्रसले, मसँग ब्रस टुल छ, ओपासिटी पनि घटाइयो, फ्लो पनि मिलाइयो भनिसकेपछि अब यहाँनिरबाट एउटा यहाँ गोलो पोइन्ट देख्न सक्नुहुन्छ होइन। यो गोलो पोइन्टबाट हामीले यसलाई बढाउन घटाउन, बढाउनको लागि किबोर्डबाट हामीले ओपन ब्राकेट टाइप गऱ्यो भने यो बढ्छ, क्लिक गऱ्यो भने त्यसपछि क्लोज ब्राकेट टाइप गर्दा बढ्छ, ओपन ब्राकेट टाइप गर्दाखेरि अथवा क्लिक गर्दाखेरि घट्छ। यसरी हामीले त्यसलाई ठुलो सानो पनि बनाउन सक्छौँ। जस्तो मैले तपाईँलाई अब यो ब्रस गरेर देखाएँ, यसरी गऱ्यो भने देख्न सक्नुहुन्छ यहाँनिरबाट मेरो हल्का के भइरहेको छ, मिलिरहेको छ, लाइटहरू आइरहेको छ फेसमा होइन, चमकहरू आइरहेको छ। त्यो हिसाबले हामीले यसलाई के गर्न सक्छौँ, हाम्रो त्यो रेगा रेगा भएको हामीले मेन मेन पोइन्टहरू चाहिँ उताबाट गर्छौँ, त्यो प्याच टुलबाट मिलायौँ भने अब यहाँनिरबाट जुन हामीसँग हल्का हल्का रेगा हुन्छ, हल्का मिलाउनु पर्ने टुल्सहरू हुन्छ, त्यो चाहिँ हामीले यहाँनिरबाट यो ब्रस टुलको माध्यमबाट ब्रस टुल ल्याएर, जस्तो अब मलाई यो नाकमा मिलाउनु छ भने यो साइज घटाउनु पऱ्यो, किबोर्डबाट मैले ओपन ब्राकेट गरेर यो यहाँबाट पनि यसरी साइज पनि यसरी मैले गर्न सक्छु। जस्तो मैले तपाईँलाई गरेर देखाउँदैछु होइन, यसरी हामीले के गर्न सक्छौँ त, हल्का यसलाई मिलाएर ठाउँ परिस्थिति अनुसार हल्का सानो ठुलो बनाएर कसरी हो त्यो त्यही अनुसार हामीले म्यानेज गरेर फेसलाई के गर्न सक्छौँ, क्लिन गर्न सक्छौँ। जस्तो यहाँनिरबाट देख्नुहुन्छ मैले गर्दैछु, हल्का क्लिन गर्दैछु। अलिकति भिडियो लामो भए पनि हजुरहरूलाई चाहिँ मैले यो सिकाउने बुझाउने तरिकाले गरेको हुनाले अलिक लामो भयो। भिडियोलाई लामो भयो भन्ने हिसाबले होइन, हामीले ज्ञान लियो भन्ने हिसाबले चाहिँ यसलाई लिनु होला। देख्न सक्नुहुन्छ मेरो फेस चाहिँ कति क्लिन भएको। जस्तो मैले तपाईँलाई अब ओर्जी देखाउँछु, ओर्जी मेरो यस्तो थियो, यस्तो थियो फेरि हाम्रो फेस एडिट गरिसकेपछि हाम्रो फेस कस्तो भयो त, यस्तो भयो। बिफोर आफ्टर, बिफोर आफ्टर देख्न सक्नुहुन्छ। यसै गरी हामीले जुन पनि फोटो, जुनसुकै फोटोलाई पनि हामीले यही प्याच टुलको प्रयोग गरेर, प्याच टुलको प्रयोग गरिसकेपछि हामीले यो ब्रस टुलको सहायताले, ब्रस टुलको भनेको चाहिँ फेसलाई क्लिन गर्ने हो, अलिकति हाम्रो लाइट दिने हो। त्यो हिसाबले ब्रस टुलको माध्यमबाट हामीले दुईवटा टुल्सको प्रयोग गरेर हामीले आफ्नो फेस अथवा हामीले कसैको पनि फेस फोटोकोमा भएको पिम्पलहरूदेखि लिएर अनुहारमा भएका दागहरू सजिलोसँगले रिमुभ गर्न सक्छौँ। आजको लागि यही हो साथीहरू। भिडियो कस्तो लाग्यो? यदि भिडियो इन्फर्मेटिभ रह्यो, भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्दैछ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज तल कमेन्ट सेक्सनमा गएर एउटा कमेन्ट छोडिदिनु होला। हामी यस्तै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद, बाई बाई एभ्रिबडी।